म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर त्यहाँबाट गए लगतै उता पुगेर भने भुन्टीलाई फोन गरेर थर्काएका छन्। हो दर्शकबिन, जब त्यहाँबाट म भुपेन्द्रको गर्लफ्रेन्ड हो, तँलाई तेरो बुढोले एउटा भुइँको धुलो जति पनि गन्दैन, तँ भने मेरो बुढा मेरो बुढा भनेर मर्यादै गर्छेस्, तेरो बुढाले मलाई मन पराउनुहुन्छ र उहाँलाई पनि मैले मन पराउँछु, त्यसले गर्दाखेरि तँ बिचमा तगारो बन्न नआइज भनेर उल्टै भुन्टीलाई थर्काएका हुन्छन्। त्यो थर्काउने बेलामा भुन्टीले फेरि भनेका हुन्छन्, तँलाई त कहिलेदेखि मेरो बुढोसँग नजिक भइस्, तँभन्दा पहिला म मेरो बुढासँग विवाह गरेको थिएँ र तँ गर्लफ्रेन्ड भन्छस् भने म उहाँको श्रीमती हो, त्यसले गर्दाखेरि तैँले पक्कै पनि मेरो बुढालाई केही गरे हुनुपर्छ र तैँले पक्कै पनि मान्छे लगाएर मेरो बुढालाई कुटपिट गरे हुनुपर्छ, होइन भनेपछि त किन यहाँ आउँथिस्, मलाई थाहा छ तैँले पक्कै पनि मेरो बुढालाई कुटपिट गरेर लगाएर यस्तो अवस्थामा गराएर मर्यो कि मरेन भनेर त चेक गर्न आएको होस्। जबसम्म म छु मेरो बुढालाई म केही हुन दिन्न र तैँले साँचो साँचो भन् कसले गरेको यस्तो हो, जसले यस्तो गरेको हो त्यसलाई म छोड्दैन भनेर भुन्टीले भन्ने बेलामा उल्टै भुन्टीलाई धम्काएका छन् र ज्यान मार्छु भन्ने धम्की समेत दिएका छन्। बिचरा भुन्टी सोझो मान्छे सिधा कुरा गरेको थिए, तर उल्टै भुन्टीलाई ज्यान मार्ने धम्कीसम्म दिइसकेपछि भुन्टीले कुरा बुझिसक्छन् र तैँले नै पक्कै मेरो बुढालाई केही गरे हुनुपर्छ भनेर भनिसक्दाखेरि तँलाई धेरै ठुला कुरा नगर, तँलाई म मारिदिन्छु भनेर भनिसकेपछि भुन्टीले केही बोल्न सकेका हुँदैनन्। त्यसै बेलामा भुपेन्द्रको दाइ आइपुगेका हुन्छन् भने कोसँग बोल्दैछौ भुन्टी भनेर सोध्ने बेलामा यहाँ एउटा केटी आएको थिए र त्यसले उहाँको गर्लफ्रेन्ड हो भनेर गएको छ र मलाई उहाँ गएर फोन गरेर थर्काउँदैछ भनेर भनिसकेपछि छोडिदेऊ, जोसुकै हो छोडिदेऊ, जबसम्म यसलाई होस आउँदैन तबसम्म केही कुरो पत्ता लगाउन सकिँदैन, जब यसलाई होस आउँछ सबै कुरा यसले साँचो साँचो भनिसकेपछि सबै कुरा पत्ता लाग्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले केही बोल्न नसकेर चुप्प लागेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रलाई त्यहाँबाट डिस्चार्ज गरेर घर लग्ने भनेर सबै तयारी भइसकेको हुन्छ र सबै तयारी भएर घर लग्ने बेलामा जब घर पुग्दा बित्तिकै फेरि पनि भुन्टीमाथि अर्को आरोप लगाएका हुन्छन् भुपेन्द्रको भाउजूले र भनेका हुन्छन्, तँ किन यहाँ आएको हो, तैँले नै मेरो देवर बाबुलाई यस्तो गराएको होस् र तैँले सम्पत्तिको लोभले यस्तो गराएर अझ तँ नाटक गरेर नजिक नजिक हुँदै आफूले बचाए जस्तो बहाना गरेर तँ आएको छेस् भनेर उल्टै भुन्टीलाई थर्काएका हुन्छन्। तर भुन्टीले भने केही बोल। भुपेन्द्रका सबै परिवारहरू जब घरतिर लागिसकेपछि भुन्टी एक्लै थिए त्यहाँ। जब एक्लै भएको बेलामा भुन्टीलाई एक्कासी पछाडिबाट कसै मान्छेले टच गरे जस्तो लागेर फर्केर हेर्ने बेलामा मुखमा लगाएको मुकुन्डो लगाएको म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि भुन्टी भने छाँबाट गएका भएका हुन्छन् र भनेका हुन्छन्, त को होस् भन् र त के को लागि आयोस् यहाँ भनेर भन्ने बेलामा म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भुपेन्द्रलाई बोलाउँदै तिमीलाई के भएको यस्तो भनेर यति भनेर ऊ चाहिँ बाटो लागेको हुन्छ फर्केर। त्यसै बेलामा भुन्टीको मनमा पक्कै पनि यसले केही गरेको हुनुपर्छ भन्ने मनमा शङ्का जागेर पछि पछि गएर बाटो छेकेर सोधेका हुन्छन्, त को होस् र त के को लागि यहाँ आएको होस् र तैँले पक्कै पनि मेरो बुढालाई केही गरेको हुनुपर्छ होइन भनेपछि त किन आएको होस् यहाँ भनेर भुन्टीले सोध्ने बेलामा उसले जवाब दिएका हुन्छन्। जवाब दिएको हुन्छ कि तँलाई तेरो पोइले एउटा भुइँको धुलो जति पनि गर्दैन, तैँले भने मेरो पोइ मेरो पोइ भनेर भन्छेस्, म तेरो पोइको गर्लफ्रेन्ड हुँ भनेर यस्तो थर्काएका हुन्छन्। यदि थर्काइसकेपछि भुन्टीले हो मेरै मान्छेको गल्ती हो भनेर मनमा सोचेर त्यहाँबाट फर्केर आएका हुन्छन्। हो दर्शकबिन, जब फर्केर आइसकेपछि भुपेन्द्र दाई त्यहाँ आइपुगेका हुन्छन् र भुपेन्द्र दाईसँग भुन्टीले सोधेका हुन्छन्, यस्तो यस्तो केटी गरेको आएको थिए, तपाईँले चिन्नुहुन्छ दाई भनेर सोधेका हुन्छन्। र भुपेन्द्र दाईले भने केही जवाब दिएका हुँदैनन् र नात्यो भुन्टी अब यसलाई होस आइसकेपछि अर्थात् ए बोल्न सक्ने भइसकेपछि सबै कुरो पत्ता लाग्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भुन्टीले पनि केही जवाब दिएका हुँदैनन् भने उता भने भूमिकाको विवाह गर्ने सबै तयारी चलिसकेको छ र जग्गा सहकारीमा लोन राखेर पैसा निकालेर भए पनि भूमिकाको विवाह गर्ने कुरो चलेको छ। तर भुपेन्द्रको बाबाले भने मानेका हुँदैनन्। त्यसै कारणले गर्दाखेरि भूमिकाको विवाह क्यान्सल हुने भएको छ र अहिले नआत्यो, जब भुपेन्द्रलाई ठिक भएर भुपेन्द्र घर आउँछ तब मात्रै सल्लाह गरौँला भनेर भुपेन्द्रको बाबाले भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भूमिका र बालकुमारी भने केही बोल्न सकेका हुँदैनन्। तर बालकुमारीको मुड पेलै छ, जसरी हुन्छ आफ्नो छोरीको विवाह गरिदिने भनेर। तर भुपेन्द्रको बाबाले भने अहिले हुँदैन, किन भन्दाखेरि त्यो त्यस्तो अवस्थामा छ, पछि आएर मसँग झगडा गर्न सक्छ, त्यसले गर्दाखेरि अहिले केही गर्नु हुँदैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यता भने जब भुपेन्द्रलाई डिस्चार्ज गरेर घर ल्याउने कुरा भइसकेपछि जब घर लिएर आउने बेलामा भुपेन्द्रको भाउजूले भने यस्तो रिएक्सन देखाएको छन्, जहाँ कि भुपेन्द्रको दाईको भने मन रोएको छ र भुन्टीले आँखाभरि आँसु पारेर केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब
बिचरा भुन्टी भुपेन्द्रको होस आए पनि बोल्न नसक्ने र हिँड्न नसक्ने भनिसकेपछि भुन्टी पनि धेरै तनावमा परेको थिए। त्यसै बेलामा एक्कासी भुपेन्द्रको गर्लफ्रेन्डले आएर म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि भुन्टी पनि धेरै तनावमा परेका छन् र उसलाई सोध्ने बेलामा तँ को होस्, तैँले के को लागि त यहाँ आएको छिस्, तैँले पक्कै पनि मेरो बुढालाई यस्तो बनाएको हुनुपर्छ, पक्कै पनि तेरो घात छ भनेर भन्ने बेलामा तँलाई तेरो बुढोले एउटा भुइँको धुलो जति नै माया गर्दैन, तैँले भने ठुला कुरा गर्छेस् भनेर भनिसकेपछि भुन्टीले केही बोल्न सकेका छैनन्। हो दर्शकबिन, आफ्नै मान्छेको गल्ती भइसकेपछि भुन्टीले केही जवाब दिन सकेका छैनन्। हो दर्शकबिन, त्यति भनेर भुपेन्द्रको गर्लफ्रेन्ड भने त्यहाँबाट लागेका छन्। उता लागेर उता गइसकेपछि यता भने भुन्टी तनावमा परेका छन्। जब भुन्टीलाई सबैले छोडेर गइसकेपछि त्यहाँ भने भुन्टी र भुपेन्द्र मात्रै थिए र भुपेन्द्रको होस त आएको थियो, तर बोल्न नसक्ने र हिँड्न नसक्ने अवस्थामा भइसकेपछि भुन्टी भने भगवान्सँग प्रार्थना गर्दै थिए। तर त्यसै बेलामा एक्कासी भुपेन्द्रको गर्लफ्रेन्ड आइपुगेका थिए र भनेको थिए मेरो बोयफ्रेन्ड हो र म भुपेन्द्रको गर्लफ्रेन्ड हुँ भनेर भन्ने बेलामा भुन्टीले पहिला पनि देखेका थिएनन् र चिनेका थिएनन्। जब भुपेन्द्रको दाइ आइसकेपछि यस्तो यस्तो केटी आएको थियो दाइ र यो को हो, तपाईँले चिन्नुहुन्छ भनेर भन्ने बेलामा भुपेन्द्रको दाइले भने मैले पहिला पनि देखेको थिएँ र पक्कै पनि त्यही केटी हुनुपर्छ भनेर भुपेन्द्र दाइले भनेका हुन्छन् मनमा नै। तर भुन्टीलाई भने केही भनेका हुँदैनन्, अहिले केही नआत्तियो भुन्टी, अब जब भुपेन्द्रलाई होस आउँछ तब मात्रै सबै कुरो थाहा हुन्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टी भने केही जवाब दिन सकेका छैनन् र अब भुपेन्द्रलाई त्यहाँबाट डिस्चार्ज गरेर घर लग्ने कुरो चलेको छ र घर लगेर आफै हेरदेख गर्न सक्ने भनेर भनिसकेपछि त्यसै बेलामा त्यहाँ भने टोकले आइपुगेका हुन्छन्। टोकले आएर टोकलेले भनेका हुन्छन्, बहिनी अब घर हिँड, भयो, अब तिमीले गर्ने धर्म गरिसक्यौ, अब उहाँहरूको घर परिवारले हेर्नुहुन्छ भनेर भन्ने बेलामा नाइ दाइ, म यस्तो अवस्थामा छोडेर जान सक्दैन, उहाँलाई अब घर लग्ने कुरो चलेको छ र घर लगिसकेपछि उहाँको स्याहार सुसार कसले गर्छ, त्यसले गर्दाखेरि म छोडेर जान सक्दैन दाइ भनेर भनेका हुन्छन्। त्यसपछि भुन्टीले त्यति भनिसकेपछि टोकलेले भने हुन्छ त्यसो भए तिम्रो मन लागे गर भनेर छोडेर गएका हुन्छन् र भुपेन्द्रलाई भने डिस्चार्ज गरेर घर लगेर जान लागेको छन्। जब घर लगेर जाने बेलामा भुपेन्द्रको भाउजूको भने यस्तो रिएक्सन देखाएको छन् कि भुपेन्द्रलाई किन लिएर आएको यहाँ भनेर एकदमै थर्काएका छन् भुपेन्द्रको दाइलाई र भुन्टीलाई पनि भनेका छन् तैँले गर्दा यस्तो भएको हो र तँ किन यहाँ आएको हो भनेर उल्टै भुन्टीलाई थर्काएका हुन्छन्। हो दर्शकबिन, सबैले भुन्टीलाई नै दोषी लगाइराखेका छन्। भुन्टीले आँखाभरि आँसु पार्दै केही जवाब दिन सकेका। बिचरा भुन्टी जति नै राम्रो गर्छु भन्दा पनि भुपेन्द्रका परिवारलाई भने कसैलाई पनि पचेन। हो दर्शकबिन, जबकि भुपेन्द्रलाई आफ्नो ज्यानभन्दा पनि धेरै माया गर्थिन्, तर भुपेन्द्रले भने त्यसको बदलामा घरबाट निकालिदिए र अहिले भुपेन्द्र यस्तो अवस्थामा हुँदाखेरि भुन्टीले आफ्नै खुन दिएर बचाएर होससम्म आउने भइसकेपछि भुपेन्द्रलाई घर लिएर गएको थिए। जब घर लिएर गइसकेपछि भुपेन्द्रको भाउजूको व्यवहारले र भुन्टीमाथि लगाएको त्यो भुपेन्द्रको भाउजूको आरोपले भुन्टीको मन छिया छिया भएको छ। हो दर्शकबिन, जब भुपेन्द्रको दाइ र भुन्टीले हस्पिटलबाट डिस्चार्ज गरेर घर लिएर गएको थिए। जब घर लिएर जाने बेलामा भुन्टीमाथि भुपेन्द्रको भाउजूले यस्तो आरोप लगाइदिए कि तैँले आफै यस्तो बनाएर तैँले आज नाटक देखाउँदैछिस् भनेर भुन्टीमाथि यस्तो आरोप लगाए। हो दर्शकबिन, सोच्दै नसोचेको, भुन्टीले कल्पना समेत नगरेको कुरा आज भुपेन्द्रको भाउजूले भुन्टीमाथि लगाएका छन्, जहाँ कि भुन्टीले सोच्दै सोचेको थिएनन् र यस्तो भन्नु होला भन्ने कुरो भुन्टीले कहिले पनि सोचेका थिएनन्, तर भुन्टीमाथि यस्तो आरोप लगाइदिए र भने तेरो बुढालाई जहाँ लगेर राख्ने भए राख, मेरो घरमा तेरो बुढालाई म राख्न दिँदैन भनेर यस्तो भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै हात जोडेर माफी मागेका थिए। त्यसै बेलामा भुपेन्द्रको दाइले भने आफ्नो बुढीलाई झपारेको थिए, तिमी चुप लाग, अहिले यस्तो बेलामा यस्तो वाइघात कुराहरू गर्ने समय छैन, जसरी हुन्छ भुपेन्द्रलाई ठिक बनाउनु पर्छ र कसले यस्तो बनायो त्यो मान्छेलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब हस्पिटलबाट भुपेन्द्रलाई डिस्चार्ज गरेर घर लगिसकेपछि भुपेन्द्रलाई धेरै नै भुन्टीलाई धेरै नै तनाव दिएका थिए। भुपेन्द्र भने होस छैन, उनले त के थाहा पाउलान् र। हो दर्शकबिन, जब भुपेन्द्र बोल्न नसक्ने अवस्थामा भुन्टीले सबै आफ्नो ज्यानको बाजी लगाएर आफ्नो खुन दिएर होस आउने समेत बनाएका थिए, तर त्यसको बदलामा भुन्टीले भने झुटो आरोप मात्रै पाइरहेको छन्। कहिले त भुपेन्द्रको आमा र बहिनीले र कहिले त भुपेन्द्रको भाउजूले। हो दर्शकबिन, आरोपमाथि आरोप मात्रै लगाइरहेको छन्। बिचरा भुन्टी जब भुपेन्द्रलाई हस्पिटलबाट घर लगिसकेपछि भुन्टीलाई फेरि पनि अर्को झुटो आरोप लगाएका छन् भुपेन्द्रको भाउजूले। भुन्टीले सोच्दै नसोचेको कुरा भुपेन्द्रको भाउजूले
भुपेन्द्रको गर्लफ्रेन्डले भुन्टीलाई भुन्टीको ज्यान मार्ने धम्की दिएका छन्। हो दर्शकबिन, जब त्यहाँबाट भुपेन्द्रलाई भेटेर गए लगत्तै उता गएर भुन्टीलाई फोन गरेर भुन्टीमाथि तेरो ज्यान लिउँछु अर्थात् तँलाई मार्छु समेत भन्ने धम्की दिएका छन्। भुपेन्द्र मेरो हो, तैँले भुपेन्द्रलाई किन त्यहाँ भुपेन्द्रको सामुन्ने बसेछिस् र भुपेन्द्रको नजिक किन हुन किन खोजेको छेस्, भुपेन्द्र मेरो मात्रै हो भनेर भुपेन्द्रलाई भुन्टीलाई यस्तो भनेर थर्काएका छन्। हो दर्शकबिन, यदि तैँले भुपेन्द्रलाई छोडेनस् भने तँलाई म मारिदिन्छु समेत भन्न भ्याएका छन्। हो दर्शकबिन, जब भुपेन्द्र हस्पिटलको बेडमा लडिरहेको अवस्थामा एक्कासी भुपेन्द्र कहाँ गएर भुपेन्द्र उठन भनेर भन्ने बेलामा त को होस् भनेर भुन्टीले सोध्ने बेलामा म उसको गर्लफ्रेन्ड हो भनेर भनेको केटीले उता गएर भुन्टीलाई फोन गरेर थर्काएका छन्। हो दर्शकबिन, भुपेन्द्रले जो गल्ती गरेको थिए र भुन्टीमाथि गरेको अन्याय र अत्याचारको सीमाले पार गरिसकेको थियो, त्यसैले गर्दा अहिले भुपेन्द्रले यस्तो भोग्नु परेको छ। जबकि भुन्टीलाई धेरै कुरामा आरोप लगाएका थिए भुपेन्द्रले, बारम्बार भुन्टीमाथि धेरै आरोपहरू लगाएर भुन्टीलाई घरबाट निकालेर अर्को विवाह गर्ने तयारी गरेको थिए। हो दर्शकबिन, जबकि भुन्टीले गर्दै नगरेको गल्तीको सजाय भुन्टीलाई भोगाइराखेको थिए, तर अहिले आएर आफै उल्टै यस्तो समस्यामा पर्नु परेको छ। अर्थात् भुन्टीलाई हेला गरेर अर्को विवाह गरेर मोज मस्ती गरेर बस्छु भन्ने सपना बुनेको सबै चकनाचुर भएर आज यस्तो अवस्था हुनु परेको छ। हो दर्शकबिन, जबकि भुपेन्द्रले भुन्टीलाई गरेको अन्यायको केही अन्यथा नलिकन भुन्टीले भुपेन्द्रलाई एकदमै माया र स्याहार सुसार गरेको छन् र आफ्नो खुन दिएर बचाएका छन्। हो दर्शकबिन, जब आफ्नो खुन दिएर बचाइसकेपछि भुपेन्द्रको होस त आएको थियो, तर बोल्न नसक्ने अवस्थामा थिए। त्यसै बेलामा एक्कासी भुन्टी र भुपेन्द्र भएको ठाउँमा घुसेर मुखमा कुण्डो लगाएको केटीले म भुपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि भुन्टी भने छाँबाट गए जस्तो भएका हुन्छन् र भुन्टीले भनेका हुन्छन्, तैँले सत्य कुरो के हो भन्, होइन भनेपछि तँलाई म छोड्दिनँ, पक्कै पनि तेरो हात हुनुपर्छ यस्तो मेरो बुढालाई यस्तो गराउने भनेर भन्ने बेलामा तँलाई तेरो बुढाले भुइँको धुलो जति पनि गन्दैन, तँ त्यही बुढा बुढा भन्छेस् भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, यता भने भुपेन्द्रलाई डिस्चार्ज गरेर घर लग्ने बेलामा भुपेन्द्रको भाउजूले भने रिसले आवेगमा आएर उल्टै भूपेन्द्र दाईमाथि हातपात गर्न खोजेका छन् र धेरै।
भूपेन्द्र हस्पिटलको बेडमा लडिरहेको अवस्थामा एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड गएर म भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि भुन्टी भने छायाबाट खस्ता भएका छन्। हो दर्शकबिन, भुन्टीले सोच्दै नसोचेको मान्छे एक्कासी आएर भुन्टीलाई म भूपेन्द्रको गर्लफ्रेन्ड हो, भूपेन्द्र उठ भनेर भन्ने बेलामा भुन्टी भने छायाबाट खस्ता भएका हुन्छन्। उता भूपेन्द्र भने बोल्न नसक्ने र हिँड्न नसक्ने अवस्थामा भएका छन्। होस त उनलाई आएको छ, तर उनी केही बोल्न सक्दैनन्। बोल्नको लागि धेरै कोसिस गरेका हुन्छन् तर उनको आवाजै आएको हुँदैन। हो दर्शकबिन, जब एक्कासी भुन्टी र भूपेन्द्र भएको ठाउँमा हस्पिटलको बेडमा पुगेर त्यही पनि कालो मुकुट लगाएर गएको मान्छेले म भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि भुन्टी भने छायाबाट खस्ता भएका हुन्छन्। त्यति भनेर त्यहाँबाट फर्के फर्केर लागेका हुन्छन्। तर भुन्टीले भने मन थाम्न नसकेर ए पक्कै पनि यही मान्छेले हुनुपर्छ मेरो बुढालाई यस्तो गराएको भनेर पछि पछि गएका हुन्छन्। जब पछि पछि पुग्ने जाने बेलामा अगाडि गएर बाटो छेकेर त को होस् भन्, त के को लागि आएको होस् यहाँ, पक्कै पनि मेरो बुढालाई यस्तो हालतमा पुर्याउने तैँले हुनुपर्छ र तेरो हात हुनुपर्छ भनेर भुन्टीले भनिसकेपछि उसले भने मलाई केही थाहा छैन, यस्तो बारेमा मलाई केही थाहा छैन, मलाई डिस्टर्ब नगर बिचमा, म हतारमा छु भनेर भन्ने बेलामा तैँले वहाँ गएर म भूपेन्द्रको गर्लफ्रेन्ड हो भन्न चाहिँ तैँले तँलाई हतार नहुने, अहिले तँलाई हतार भयो, तँ को हो, म को तैँले चिनेछिस्, म उहाँको बुढी हुँ, म श्रीमती हो, तैँले मेरो सामुन्ने गएर यस्तो भन्दाखेरि मेरो मनले के सोच्यो भन् तैँले, र तँ को होस् खुर्क लाएर भन्, होइन भनेपछि तँलाई मैले छोड्दैन भनेर भन्ने बेलामा उसले म भन्दैन, म हतारमा छु, म अहिले गइहाल्छु, यस्ता कुरा गरेर अल्मलेरमा बस्ने मान्छे होइन भनेर भन्ने बेलामा भुन्टीले हात पक्रेर मुखको मुकुन्डो हटाएका हुन्छन्। हो दर्शकबिन, जब मुखको मुकुन्डो हटाउने बेलामा भूपेन्द्रकै गर्लफ्रेन्ड हुन्छन्। हो दर्शकबिन, सोच्दै नसोचेको भूपेन्द्रकै गर्लफ्रेन्ड भइसकेपछि भुन्टीले भने चिनेका हुँदैनन्। तँ को हो भन् र मेरो बुढालाई यस्तो गर्ने को हो तैँले भन् कि तँ होस् भनेर भन्ने बेलामा मलाई केही थाहा छैन यसको बारेमा, तैँले मलाई डिस्टर्ब नगर भनेर त्यहाँबाट गएका हुन्छन्। र तेरो बुढाले तँलाई एउटा भुइँको धुलो जतिको नि तँलाई माया गर्दैन, तँ भने यस्तो गर्छेस् भनेर भनिसक्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर हुन पनि हो, मेरै मान्छेको गल्ती छ, म योसँग बाझेर के फाइदा भनेर छोडिदिएका हुन्छन्। छोडिदिएपछि ऊ भने आफ्नो बाटो लागेका हुन्छन् भने यता भने भुन्टीले आँखाभरि आँसु पारेर भूपेन्द्र भएको ठाउँमा आइपुगेका हुन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रको भएको ठाउँमा आइसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर केही बोल्न सकेका हुँदैनन्। अब के भनौँ, आफ्नो बुढो बेहोसी अवस्थामा छन्, केही बोल्न सक्दैनन्। त्यसले भुन्टीले आँखाभरि आँसु पारेर केही बोल्न नसकेर बसेका हुन्छन्। भनौँ त आफ्नो बुढालाई के भनौँ, केही बोल्न सक्नु हुँदैन, त्यसले गर्दाखेरि आँखाभरि आँसु पारेर बसेका हुन्छन्। हो दर्शकबिन, उता भने भीम र बालकुमारी र भूमिका गाउँ पुगे लगत्तै अब भूमिकाको विवाह गर्ने तयारी गर्ने र सहकारीमा जग्गा राखेर पैसा निकाल्ने भन्ने सोच बनेको कुरा गरेका हुन्छन्। तर भूपेन्द्रको बाबाले भने मानेका हुँदैनन्। जबसम्म भूपेन्द्रलाई होस आउँदैन तबसम्म मैले केही गर्न सक्दैन, किन भन्दाखेरि पछि भूपेन्द्रले किन यस्तो गर्नुभएको बाबा भनेर मसँग झगडा गर्न सक्छ, त्यसले गर्दाखेरि म यो बारेमा केही भन्न सक्दैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जबकि भूपेन्द्र यता यस्तो अवस्थामा भइसक्दाखेरि उता पनि भूपेन्द्र दाइले मानेका हुँदैनन्। हो त्यसपछि यता भने जब भुन्टी हस्पिटलमा पुगे लगत्तै भूपेन्द्रको दाइ पनि आइपुगेका हुन्छन् र भूपेन्द्र दाइ आइसकेपछि के भयो भुन्टु, तिमी किन एकदमै चिन्तामा परेर बसेका छौ र मनिलो अनुहार गरेर बसेका छौ भनेर भन्ने बेलामा आँखाभरि आँसु पारेर केही बोल्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब आँखाभरि आँसु पारेर केही बोल्न सकेपछि के भयो भन न भन्ने बेलामा दाइ तपाईँले यस्तो मान्छेलाई चिन्नुहुन्छ, एउटा केटी यहाँ आएको थिए र उहाँको नाम लिउँदै भन्दै थिए म उसको गर्लफ्रेन्ड हो र उसको गर्लफ्रेन्ड हो, म उसलाई भेट्न आएको हो भनेर भनेको थिएँ, तपाईँले चिन्नुहुन्छ, यस्तो मान्छे थिए भनेर भन्ने बेलामा भूपेन्द्र दाइले केही बोल्न सकेका हुँदैनन् र मनमा सोचेका हुन्छन् पक्कै पनि त्यही केटी हुनुपर्छ भनेर मनमा सोचेका हुन्छन् र भुन्टीलाई सम्झाएका हुन्छन्, तिमी चिन्ता नगर भुन्टी, जे हुन्छ राम्रोको लागि हुन्छ, तिमी चिन्ता नगर, जसरी हुन्छ भूपेन्द्रलाई ठिक भइसकेपछि सबै कुराहरूको समस्या समाधान हुन्छ भनेर भनेका हुन्छन्। र भुन्टीले भनेका हुन्छन् दाइ मलाई पक्कै पनि त्यही केटीकै हात हुनुपर्छ र त्यही केटीले यस्तो गरेको हुनुपर्छ भन्ने मलाई शङ्का लागिरहेको छ, किन भन्दाखेरि त्यसको त्यो हाउभाउ र ठुलो घमण्डले मलाई शङ्का लागेको छ, त्यसले नै यस्तो गरेको हुनुपर्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, नाति भुन्टी के गर्ने, यसलाई होस आइसकेपछि सबै कुरा थाहा हुन्छ। जबसम्म भूपेन्द्रलाई होस आउँदैन तबसम्म कसले गरे यस्तो भन्ने कुरो केही पत्ता लगाउन सकिँदैन भनेर भनेका हुन्छन्। हो दर्शकबिन, त्यसपछि भूपेन्द्र दाइले भनेका हुन्छन्, म डाक्टरसँग सल्लाह गरिसकेको छु, अहिले ठुलो डाक्टर आइसकेपछि भूपेन्द्रलाई यहाँबाट घर लगेर हेरचाह गर्न पनि मिल्छ अरे भनेर भनिसक्नु भएको छ। अहिले ठुलो डाक्टरले आएर के भन्नुहुन्छ अनि त्यसपछि घर लिएर जाउँला भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब ठुलो डाक्टर आइसकेपछि भूपेन्द्रलाई भने डिस्चार्ज दिएका हुन्छन्। डिस्चार्ज दिएर भूपेन्द्रलाई घर लिएर गएका हुन्छन्। भूपेन्द्र दाई र भुन्टीले जब घर लगेर जाने बेलामा भूपेन्द्रको भाउजूको रिएक्सन भने एकदमै खतरा भएको थियो र एकदमै रिसाएका थिए। उनले सोच्दै नसोचेको एक्कासी भूपेन्द्रलाई घर लिएर गइसकेपछि भूपेन्द्रको भाउजू भने छायाबाट खस्ता भएका हुन्छन् र रिसले चुर परेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ कि अब भूपेन्द्रलाई घर लैसकेपछि भूपेन्द्रको भाउजूले धेरै नै हेला गर्छन् त। भूपेन्द्रको अवस्था भने धेरै नाजुक छ, धेरै स्याहार।
भूपेन्द्र र भुन्टीको जीवनमा आगो लगाउने र बिचमा तगारो बनेर आएर भुन्टीलाई दुःख दिने भूपेन्द्रको गर्लफ्रेन्डलाई भुन्टीले राम्रोसँग सबक सिकाएका छन्। हो दर्शकबिन, त को हो भनेर सोध्ने बेलामा म भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि भुन्टीले भने चिनेका हुँदैनन् र मुखमाको मुकुन्डो पनि खोलेका हुँदैनन्। यति भनेर भूपेन्द्रलाई बोलाएर म भूपेन्द्रलाई भेट्न आएको हो भनेर त्यहाँबाट फर्केर गएका थिए। हो दर्शकबिन, जब गइसकेपछि पछि पछि गएर भुन्टीले भने त को होस् भन्ने भए भन, होइन भनेपछि तँलाई म छोड्दैन भनेर भन्ने बेलामा म भूपेन्द्रको गर्लफ्रेन्ड हो भनेर मुख खोलेका हुन्छन् भुन्टीले। जब उसको मुकुन्डो हटाइसकेपछि भुन्टीले भनेका हुन्छन् तँलाई म चिन्दैन, तर तँ हाम्रो जिन्दगीमा किन बाधक बनेर आएको थिइस्, पक्कै पनि मेरो बुढालाई यस्तो हालतमा पुर्याउने तेरै हात हुनुपर्छ, कि तैँले भन, होइन भनेपछि तेरो हात हुनुपर्छ भनेर भुन्टीले दुई चार झापु गालामा समेत हानेका हुन्छन्। हो दर्शकबिन, यति गरिसकेपछि तेरो बुढोले तँलाई चाहिँ भुइँको धुलो पनि गर्दैन, तैँले भने यस्तो फुर्ती लाउने भनेर उल्टो भनिसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै आफ्नै मान्छेको गल्ती छ, म के गरौँ भनेर छोडेका हुन्छन्। हो दर्शकबिन, जब छोडेर आफू घरतिर लागेका हुन्छन् भूपेन्द्र गर्लफ्रेन्ड भने भुन्टी भने भूपेन्द्र सामु पुगेका हुन्छन्। जब भुन्टी भूपेन्द्रको सामु पुगिसकेपछि उताबाट भने भूपेन्द्रको दाई आइपुगेका हुन्छन्। जब भूपेन्द्र दाई आइसकेपछि भुन्टीलाई सोधेका हुन्छन्, के भयो भुन्टु भन त भनेर भनेका हुन्छन्। हेर्नु न, उहाँ बोल्नै सक्नुहुन्न र बोल्न खोज्नुहुन्छ तर केही बोल्न सक्नुहुन्न भनेर भनेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको दाईको भने आफ्नो बुढीसँग धेरै खटपट परेको थियो, धेरै झगडा परेको थियो, तर सबै कुराहरू मिलाएर भूपेन्द्र कहाँ आइपुगेका हुन्छन्। यता भने भूपेन्द्रको अवस्था भने एकदमै नाजुक हुँदै गएको छ र भूपेन्द्रलाई होस आए पनि बोल्न नसक्ने अवस्थामा छन् र हिँड्न नसक्ने अवस्थामा भएका छन्। हो दर्शकबिन, उता भने भूमिका र भीम भने गाउँ पुगिसकेका छन्। जब गाउँ पुगिसकेपछि भूमिकाको विवाह गर्ने कुरो चलेको थियो र भूमिकाको विवाह गर्नलाई भएको सम्पत्ति सहकारीमा राखेर पैसा निकालेर विवाह गरिदिने कुरो चलेको थियो। तर भूपेन्द्रको दाइले भने, भूपेन्द्रको भाइले भने मानेका हुँदैनन् र भूपेन्द्रको बाबाले पनि मानेका हुँदैनन्। हुँदैन, अहिले बरु विवाह नगरौँ, बरु भूपेन्द्रलाई कस्तो छ अहिले त्यो भन्नु भनेर भन्ने बेलामा भूपेन्द्रको होस त आएको छ तर बोल्न सक्ने हिँड्न सक्ने अवस्थामा छैन भन्ने बेलामा पहिला भूपेन्द्रलाई ठिक हुन दिउँ, त्यसपछि मात्रै जे गर्ने हो गरौँला र अहिले विवाहलाई यत्तिकै थाती राखौँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भूमिका भने धेरै रोएर कराएका हुन्छन्, तर पनि भूपेन्द्रको बाबाले भने केही कुरो सुनेका हुँदैनन्, केही कुरो नसुनेर त्यहाँबाट लागेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी हस्पिटलमा पुगे लगत्तै फेरि पनि भूपेन्द्रलाई हेरिराखेका हुन्छ। जब भुन्टी हस्पिटल पुगे लगत्तै भूपेन्द्र दाई पनि आइपुगेका हुन्छन्। जब भूपेन्द्र दाई आइसकेपछि भुन्टीलाई सोधेका हुन्छन्, कस्तो छ त भूपेन्द्रलाई अहिले भन्ने बेलामा ठिकै छ दाइ, अरू त त्यस्तो केही छैन, तर उहाँ बोल्न सक्नुहुन्न, तर कति बोल्न खोज्नुहुन्छ तर बोल्न सक्नुहुन्न भनेर भनेका हुन्छन्। र दाइ तपाईँले एउटा केटीलाई चिन्नुहुन्छ, यहाँ एउटा केटी आएको थिए र उहाँको गर्लफ्रेन्ड भनेर भन्थे, त्यही भनेर मलाई यहाँ थर्काएर गई भनेर भन्ने बेलामा त्यो कस्तो थिए भनेर सोधेका हुन्छन्। राम्रै थिए तर बेहोरा चाहिँ छुच्चो थियो भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्र दाई भने सबै कुराहरू थाहा पाइसकेका हुन्छन्। भूपेन्द्र दाईले पहिला उनले देखेका हुन्छन्, पक्कै पनि त्यही केटी हुनुपर्छ भनेर भूपेन्द्र दाईले सोचेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टीलाई भने अब मनमा धेरै कुराहरू खेलिराखेको हुन्छ, कति जति छिटोभन्दा छिटो चाँडो होस आएपछि मेरो बुढालाई होस आइसकेपछि सबै कुरा थाहा हुन्थ्यो भन्ने सोचमा पुगेका हुन्छन्। र भुन्टीले पनि भनेका हुन्छन्, पक्कै पनि त्यही केटीकै हात हुनुपर्छ, त्यही केटीले यस्तो गराएको हुनुपर्छ दाई भनेर भनेका हुन्छन्। त्यसै बेलामा उताबाट भने टोकले आइपुगेका हुन्छन्। टोकले आइसकेपछि टोकलेले अब यहाँ बस्नुहुन्न बहिनी, अब घर जाऊ, जो तैँले गर्ने गरिसकिस्, अब उहाँलाई ठिक भए पनि उहाँहरूको घरको मान्छे सबै हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, अब हेरदेख गर्ने उहाँहरू हुनुहुन्छ, अब जसरी हुन्छ छिटोभन्दा छिटो अब घर जाउँ भनेर भनेका हुन्छन्। तर भुन्टीले भने आँखाभरि आँसु पार्दै, दाई यस्तो अवस्थामा मैले कसरी छोडेर जाउँ, उहाँलाई घर लगे पनि दिसा पिसाब स्याहार्ने मान्छे चाहियो, उहाँहरूले केही गर्न सक्नुहुन्न, सबै मैले गर्नुपर्छ, त्यसले गर्दाखेरि म त जाँदैन दाई घर, उहाँलाई ठिक भएर आफै दिसा पिसाब गर्न सक्नु हुने भयो भने म मात्रै आउँछु भनेर भनेका हुन्छन्। त्यसपछि टोक्रेले भनेका हुन्छन्, कति धेरै माया गर्छिस् तैँले र यस्तो नगर बहिनी, तँलाई पहिला पनि धेरै धोका दिएको हो र त्यही पाप लागेको हो यो भनेर भनेका हुन्छन्। हो दर्शकबिन, त्यसै बेलामा भूपेन्द्र दाई पनि आइपुगेका हुन्छन् त्यहाँ भने। भूपेन्द्र दाई आइसकेपछि भूपेन्द्र दाईले हुन्छ अब केही दिनपछि ठिक भइहाल्छ र घर लग्नुपर्छ अब उसलाई भनेर भनेका हुन्छन्। जब घर लग्ने भनिसकेपछि भुन्टीले भने अब म पनि घर जान्छु भन्ने सोच गरेका हुन्छन्। तर टोक्रेले भने मानेका हुँदैनन्। तर टोक्रेलाई सम्झाइ बुझाइ गरेर त्यहाँबाट टोकरले चाहिँ निक्लेर घर गएका हुन्छन् भने यता पनि भुन्टीले अब भूपेन्द्रलाई घर लिएर जाने तयारी गरेका हुन्छन्। ओ दर्शकबिन, जब भूपेन्द्रको अवस्था धेरै नाजुक भएको कारणले गर्दाखेरि डाक्टरलाई पनि भनेका हुन्छन्, डाक्टर साहब अब कस्तो छ त उसलाई भनेर सोध्ने बेलामा अब उहाँलाई तपाईँहरूले घर लिएर जान सक्नुहुन्छ र उहाँलाई केही वर्ष लाग्छ हिँडडुल गर्न र बोल्न, त्यसले गर्दाखेरि स्याहार सुसार गर्ने घर लगेर गर्न सक्नुहुन्छ, यहाँ तपाईँहरूलाई धेरै खर्च लाग्न सक्छ र ठुलो डाक्टर आएपछि तपाईँहरूलाई म डिस्चार्ज दिन्छु भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्र दाई भने भुन्टीलाई भन्न पुगेका हुन्छन् र भुन्टीलाई भनेर अब केही बेरपछि भूपेन्द्रलाई डिस्चार्ज गरेर लगेर जानुपर्छ र डाक्टर अब आउनुहुन्छ अरे, ठुलो डाक्टर आएपछि उहाँले के भन्नुहुन्छ त्यही अनुसार गरौँला भुन्टी भनेर भनेका हुन्छन्। त्यसपछि भुन्टीले पनि हस् दाई हुन्छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब ठुलो डाक्टर आइसकेपछि भूपेन्द्रलाई भने डिस्चार्ज दिएका हुन्छन्। भूपेन्द्रलाई डिस्चार्ज दिएर घर लग्ने तयारी भएको हुन्छ। तर भूपेन्द्रलाई कहिले होस आउँछ र कतिखेर हिँड्न सक्छन् भन्ने कुरो केही अत्तो पत्तो छैन भनेर डाक्टरले भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र त्यहाँबाट अब भूपेन्द्रलाई डिस्चार्ज गरेर लग्ने भनेर तयारी गरेका हुन्छन्। डिस्चार्ज गरेर गरिसकेपछि भूपेन्द्रलाई घर लिएर जान लागेका हुन्छन् भूपेन्द्र दाई र भुन्टी भएर। जब डाक्टरले भनेका हुन्छन् केही वर्ष लाग्छ भनेर, जब केही वर्षपछि उहाँलाई होस बोली र उहाँको खुट्टा पनि ठिक हुन्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै भगवान्सँग प्रार्थना गर्ने बाहेक अरू केही गर्न सकेका हुँदैनन्। हो दर्शकबिन, जब भूपेन्द्रलाई यस्तो कुटपिट गरेर यस्तो अवस्थामा पुर्याएर भने उनको गर्लफ्रेन्ड फेरि हस्पिटलमा किन आएका हुन् त? या भूपेन्द्रलाई भेट्न मात्रै आएका हुन् कि भूपेन्द्रको अवस्था कस्तो छ भनेर जान्न आएका हुन्? हो दर्शकबिन, पक्कै पनि भूपेन्द्रलाई कस्तो अवस्था छ भनेर जान्न आएका होलान्, या त भूपेन्द्रलाई एक्लै भएको भए फेरि पनि मार्ने भनेर आएका हुन्। हो दर्शकबिन, यो कुरो भने उनलाई मात्रै थाहा छ र उनले केही जवाब नदिएर त्यहाँबाट फर्केर गएका छन्। तर अब भने भुन्टीले पक्कै पनि छोड्ने छैनन् उनलाई, किन भन्दाखेरि उनले नै यस्तो गरेको हो भनेर भुन्टीलाई पनि मनमा शक परिसकेको छ र उनले नै उनको बाबाले यस्तो गरे, बाबाले गुन्डा लगाएर यस्तो गरेको हो भन्ने कुरो भुन्टीलाई थाहा भइसकेपछि उनलाई भने पक्कै छोड्ने छैनन् भुन्टीले। र साथमा सुकुमाया नै आउनुपर्छ। अब जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीलाई न्याय मिल्दैन। हो दर्शकबिन, जब यताबाट भूपेन्द्र दाई र भुन्टी भएर भूपेन्द्रलाई डिस्चार्ज गरेर घर लग्ने बेलामा भूपेन्द्रको भाउजूले भने हेरेको हेरी गरेका हुन्छन्। जब भूपेन्द्रको अवस्था देखिसकेपछि यस्तो मान्छेलाई किन घर लिएर आएको भनेर भूपेन्द्र भाउजू भने एकछिन टल्ल परेको परी गरेका हुन्छन्। हो दर्शकबिन, यति टल्ल परेको परी भइसकेपछि भूपेन्द्र दाई पनि हेरिहारी भएका हुन्छन् र भूपेन्द्रलाई त्यस्तै अवस्थामा घर पुर्याएका हुन्छन् र स्याहार सुसार गर्ने सबै जिम्मा भने भुन्टीले गरेका हुन्छन्।
हो दर्शकबिन, भुन्टीलाई यति धेरै हेला गरेको मान्छे अहिले त्यही मान्छेले नै यति धेरै स्याहार सुसार र माया गरेर भुन्टीलाई राखेका हुन्छन्। हो दर्शकबिन, त्यही उदाहरण भूपेन्द्र दाईले आफ्नो बुढीलाई पनि दिएका छन्। देख, भूपेन्द्रले त्यति धेरै हेला गर्थ्यो तर कति धेरै स्याहार सुसार गरिराखेका छन् भुन्टीले, यो हो माया भनेको भनेर भूपेन्द्रले भनेका हुन्छन्। हो दर्शकबिन, यत्तिकै यो भाग सकिएको छ भने अब भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै।